मुनाल घिसिङ।
अच्छा, के हुनुहुन्छ तपाईँ यहाँनिर?
म All India Trinamool Congress Cinchona Plantation Workers युनियनको चाहिँ सेन्ट्रल कमिटी जेनरल सेक्रेटरी।
अच्छा, जुन चाहिँ यो तपाईँहरूले यहाँ हडताल गरिरहनु भएको छ है, यस यो के के मोटिभले गर्नुभएको यो अलिकति जानकारी।
यो चाहिँ खास चाहिँ के हो भने हाम्रो सिन्कोना बगानमा दीर्घ समयदेखि भन्दा पनि लगभग 10-11 वर्षदेखि चाहिँ यहाँनिर जुन चाहिँ ग्रुप डी चाहिँ बन्द भएर बसेको छ र यसकै लागि चाहिँ यो ग्रुप डीको जुन चाहिँ प्रक्रिया छ यसलाई चाहिँ झट्टभन्दा झट्ट सुचारू गर्नुपर्छ भनेर चाहिँ हामीले यो माग गर्दै एउटा प्रोटेस्ट गरिरहेका छौँ।
कस्तो खालके के ग्रुप डी भन्दा चाहिँ कस्तो के अलिकति?
ग्रुप डी भन्दाखेरि चाहिँ अब हाम्रो सिन्कोना प्लान्टेसन चाहिँ एउटा गभर्मेन्टको एउटा सेक्टर हो है, यो एउटा इन्डस्ट्री हो र यो इन्डस्ट्रीमा चाहिँ हाम्रो 785वटा चाहिँ ग्रुप डीको स्याङ्सन, गभर्मेन्टको स्याङ्सन पोस्ट छ र स्याङ्सन पोस्टमा चाहिँ तपाईँको अहिले एक्जिस्टिङ चाहिँ 104वटा मात्रै छ र रहल 681वटा चाहिँ अहिले त्यो चाहिँ एकदम भ्याकेन्ट भएर बसेको छ र त्यो भ्याकेन्ट पोस्टमा चाहिँ अब यहाँनिर ग्रुप डीको प्रमोसन चाहिँ चालु गर्नुपर्छ भनेर चाहिँ हामीले यही विषयलाई लिएर चाहिँ अब यहाँनिर धरना गरेर चाहिँ एउटा व्यवस्थापनलाई चाहिँ चापा सृष्टि गरिरहेका छौँ।
के कस्तो खालके रेस्पोन्सहरू पाउनु हुँदैछ यहाँनिर? त कति दिन भयो धरना गर्नुभएको?
हामीले धरना गरेको चाहिँ तपाईँको 28 तारिकदेखिको लिएर अहिलेसम्म हामीले जुन चाहिँ वर्किङ डेजमा मात्रै गर्दैछौँ, सन्डेलाई छोडेर है, र यति बेलासम्म आइपुग्दाखेरि हामी 23-24 दिनसम्म यहाँ आइपुगेका छौँ र आइपुग्दाखेरि चाहिँ अब हाम्रो भर्खरै 19 तारिक हिजो अस्तिको दिन मात्रै चाहिँ प्रथम हाम्रो यो जिटिएसँग चाहिँ हाम्रो सिन्कोना व्यवस्थापन र जिटिए र हाम्रो ट्रेड युनियनले चाहिँ यो प्रथम एउटा वार्ता सुरु भएको छ र त्यो दिनको वार्ता हामीले त्यहाँ एउटा एटेन्ड गरेर चाहिँ हामीले त्यहाँ सरसल्लाह गरेर हामी आएको छौँ।
के के भयो त्यहाँनिर त्यो वार्तामा तपाईँहरू?
र यसमा चाहिँ हाम्रो के छ भने अब सिन्कोना बगानको जुन चाहिँ ठाउँमा गएर अड्किएको छ त्यो ठाउँमा चाहिँ ट्रेड युनियन र पार्टीले जति काम गर्नुपर्ने थियो त्यो कामहरू गरिसकेको छ। तर अब यहाँ जुन चाहिँ एडमिनिस्ट्रेसनले अब खास एडमिनिस्ट्रेसनको चाहिँ त्यहाँ दायित्व रहन्छ र उहाँहरूले गरेको काम त्यहाँनिर साँच्चै नै एउटा के अरे हुन्छ पनि र उहाँहरूले चाहिँ त्योमाथि इच्छा शक्ति नराख्दाखेरि चाहिँ यो काम चाहिँ लास्टमा गएर फाइनल स्टेजमा गएर अड्किरहेको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई यो काम चाहिँ एउटा इच्छा शक्ति राखेर चाहिँ तिमीहरू अगाडि बढ, अगाडि बढेर काम गरिदिएको हुनुपर्छ। यत्रो मान्छे सफर भइसकेको छ है, यत्रो वर्ष सफर भइसकेको छ, त्यसले गर्दाखेरि छिटो गर भनेर चाहिँ हामीले उहाँहरूलाई यही चापा दिनुको लागि धरना गरेको थियौँ र यो विषयमा चाहिँ यो 19 तारिकको बैठक पनि भएको छ।
तपाईँहरूलाई व्यवस्थापनबाट चाहिँ के एसुरेन्स आएको छ?
व्यवस्थापनले अब हामीलाई भनेको छ कि हामीलाई धेरै अगाडिदेखि नै अब हामी गर्दैछौँ गर्दैछौँ त भनिरहेको छ, तर हामीलाई पनि अब त्यो पेपर पोजिसनहरू थाहा छ, किनभने हामीले सँगसँगै व्यवस्थापन भन्दाखेरि पनि हामीले अब प्यारल भएर हामीले पनि कलकत्तामा कामहरू गरिरहेको छ हाम्रो डिपार्टमेन्टहरूमा। यो ग्रुप डीको लागि जहाँ जहाँ जुन जुन सम्बन्धित विभागमा काम गर्नु पर्थ्यो हाम्रो ट्रेड युनियन र पार्टीले सँगसँगै गएर हामीले काम गरेको हो, त्यहाँनिर हामीले नै त्यो फाइनल स्टेजमा पनि पुऱ्याएको हो है। र त्यहाँनिर जाँदाखेरि चाहिँ अब व्यवस्थापनले चाहिँ हामीलाई गरिरहेको छौँ लागि जहाँ जहाँ जुन जुन सम्बन्धित विभागमा काम गर्नु पर्थ्यो हाम्रो ट्रेड युनियन र पार्टीले सँगसँगै गएर हामीले काम गरेको हो, त्यहाँनिर हामीले नै त्यो फाइनल स्टेजमा पनि पुऱ्याएको हो है। र त्यहाँनिर जाँदाखेरि चाहिँ अब व्यवस्थापनले चाहिँ हामीलाई गरिरहेको छौँ गरिरहेको छौँ, हामीले लेख्ने जग्गामा लेखिरहेको छौँ मात्रै भनिरहेको थियो, तर अब यो लेखेर मात्रै हुँदैन, उहाँहरूले पनि फिजिकल्ली कसरी हुन्छ, अब गभर्मेन्टमा त उहाँहरू हो नि त, अथेन्टिक पर्सनहरू उहाँहरू हो, त्यसले गर्दाखेरि उहाँहरूले गएर चाहिँ काम गर्नुपर्छ भनेर हामीले चापा दियौँ। तर अब यो लास्ट जुन चाहिँ 19 तारिकको मिटिङमा चाहिँ हामीलाई 15 दिनको समय माग्नु भएको थियो है, र 15 दिनको समय हामीले यो चाहिँ अब एकदम लामो भयो, हामी एकदमै यो चाहिँ मान्दैनौँ र यसलाई अलिक कम्तीमा कम्ती समयमा तपाईँहरूले यो काम जुन चाहिँ छ त्यो ठाउँसम्म गएर गरिदिएको हुनुपर्छ भन्दाखेरि हामीलाई अहिले चाहिँ 7 डेज चाहिँ हामी काम गरिदिन्छौँ भनेर चाहिँ उहाँहरूले वचन दिनुभएको छ।
यो जुन चाहिँ तपाईँहरूलाई 7 डेजको डेडलाइन दिएको छ होइन, त्यस पश्चात पनि तपाईँहरूकोमा केही रिजल्ट आएन, तपाईँहरू के गर्नुहुन्छ?
हजुर, अब हेर्नुहोस् यो 7 डेजमा जुन प्रकारले उहाँहरूले काम गर्नुहुन्छ सँगसँगै हामी पनि हेर्नुहोस् ट्रेड युनियनले पनि हामीले हाम्रो धर्म निभाइरहेको छौँ, पार्टीले हामीसँग बसेर काम गरिरहेको छ र पोलिटिकल लेभलबाट हामीले पनि काम गरिरहेको छौँ, ट्रेड युनियनको हिसाबले पनि काम गरिरहेको छौँ र उहाँहरूलाई हामी पनि हेल्प गर्छौँ। र त्यो 7 डेजभित्रमा पनि उहाँहरूले इच्छा शक्ति नराखेर इच्छा शक्ति स्वरूप काम नगरेर भोलिको दिनमा यसरी नै फेरि अलिक लिङ्गरिङ गर्ने है, तन्काउनेपट्टि गयो भने चाहिँ अब त्यसको फेरि त्यो जस्तो खालको रिजल्ट आउँछ त्यो हिसाबले हामी पनि फेरि अब त्यही हिसाबले हामी अगाडि आएका हुन्छौँ।
यो जुन चाहिँ तपाईँहरू त अल इन्डिया तृणमूल कङ्ग्रेसबाट हुनुहुन्छ है, र तपाईँहरूकै सरकार पनि छ, र तपाईँहरूले यो लिएर मिस ममता ब्यानर्जीलाई या अरूलाई केही त्यस्तो मेमोरेन्डमहरू दिने त्यस्तो केही गर्नुभएको छ?
हजुर, हामीले अब हेर्नुहोस् जति पनि सम्बन्धित विभागमा हामीले हाम्रो सरकार पक्षलाई जति पनि अनुरोधहरू गर्ने काम हामीले लेखेर दिने कामहरू गरिसकेका छौँ र सरकार हेर्नुहोस् सिन्कोना बगानलाई आज यसको संरक्षणको निम्ति, यसको सुरक्षाको निम्ति र यसको डेभलपमेन्टको निम्ति चाहिँ सरकार एकदमै पोजिटिभ छ, हामीसँग सरकारले गर्नु चाहिरहेको छ।
तर अब सरकार र यो तल्लो लेभलको जुन चाहिँ बिचमा एउटा मिडल लेभल हुन्छ नि, जसले चाहिँ अब सरकार समक्ष चाहिँ यहाँको खास सठिक कुराहरू लगेर चाहिँ यो सिन्कोना बगानलाई चाहिँ यसरी अगाडि बढाउनुपर्छ, यहाँनिर ग्रुपडीको समस्या यस्तो भइरहेको छ, अन्य धेरैवटा समस्याहरू छ, यसलाई सही तरिकाले पेस नगरिदिएकै कारणले गर्दाखेरि चाहिँ आज सरकार पनि अलिकति मिसगाइड भएको जस्तो भएको छ। त्यसले गर्दाखेरि तर सरकार चाहिँ एकदम पोजिटिभ छ, सिन्कोना बगानलाई रिभाइभ गर्नुको लागि उहाँहरूले हर सम्भव प्रयासहरू गरिरहेको छ र त्यसले गर्दाखेरि हामी चाहन्छौँ कि यो जुन चाहिँ हाम्रो समस्याहरू छ यसलाई सठिक तरिकाले सरकारको सामुन्ने पेस गरेर चाहिँ यसको समाधान गरेको होस् भनेर हामी त्यही कारणले हामी आज धरना पनि बसिरहेका छौँ।
तपाईँहरूले ड्युटी चाहिँ के कस्तो स्टाइलले प्रोभाइड गर्नुहुँदैछ तपाईँहरूले?
ड्युटी मतलब।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।